हार्दिक बधाई, फाइनली केटाहरूले चाहिँ गरेर देखाएको छ। दर्शकबिन, एसिसी यु-16 इस्ट जोन कपको नेपाल च्याम्पियन बनेको छ। दर्शकबिन, यो एकदमै खुसीको खबर रहेको छ। नेपाली राष्ट्रिय अन्डर 16 का टोलीले यो पल्टसँगै लगातार 4 पल्ट ट्रफी चाहिँ जितेको छ, जुन चाहिँ इस्ट जोन कपको। दर्शकबिन, एकदमै खुसीको कुरा रहेको छ। नेपाली राष्ट्रिय अन्डर 16 टिमले आज सिङ्गापुरलाई पराजित गरेर यो उपाधि चुमेको हो। दर्शकबिन, आजको हामी पुरा जानकारीतिर लागौँ। नेपाल एसिसी यु-16 इस्ट जोन कपको उपाधि जितेको छ। सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपालले अपराजित रहँदै च्याम्पियन बनेको हो। दर्शकबिन, जितको लागि 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेट गुमाउँदै पुरा गर्यो। ओपनर परिमर्जन यादव 23 रनमा र श्रीवंश बजगाई 20 रनमा आउट भए। लगत्तै रौनक श्रीवास्तव रन नजोडी आउट भए। 3 विकेटको नोक्सानीमा नेपालले 40 रन जोडेको थियो। चौथो विकेटको रूपमा प्रसिद्ध जैसी 17 रनमा, सुगम बुढाथोकी 1 रनमा आउट भए। कुनै पनि समय नेपालले साझेदारी बनाउन सकेका थिएनन्। शुभम खनाल 19 रनमा, सचिन भट्ट 1 रनमा, विपिन प्रसाद शर्मा 0मा आउट हुँदा नेपाल दबाबमा आइसकेको थियो। 92 रन जोड्दा नेपालले 8 विकेट गुमाएको थियो। तर यसपछि जोय थापा अभिजित 24 रन, अभय यादव अभिजित 10 रनमा not out रहँदै नेपाललाई 2 विकेटको जित दिलाउन सफल रहे। बलिङमा कापिस भेन्टरमान विकेट, लिङ्गदस युथबान पाण्डेले 2-2 विकेट लिएका थिए। त्यसअघि मलेसियाका युकेएम ओभरलमा टस जितेर पहिले ब्याटिङ रोजेको सिङ्गापुरले नेपालको कसिलो बलिङको सामु 40.5 ओभरमा अल आउट भएको थियो। सिङ्गापुरका रोहन आस्तिनले 84 बलको सामना गर्दै सर्वाधिक 23 रन बनाएका थिए। कप्तान रियान नायकले 11 बलमा 3 चौकाको सहयोगमा 15 रन जोडे। वेदांश गुप्ता 12 रनमा अपजित रहँदा आकाश तेजा 10 रनमा आउट भएका थिए। सिङ्गापुरका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि सुनिल बहादुर रावल र अभय यादवले 3-3, शुभम खनालले 2 तथा कप्तान विपिन शर्माले समान 1-1 विकेट लिएका थिए। घरेलु टोली मलेसियालाई हराउँदै नेपाल फाइनल पुगेको थियो भने सिङ्गापुरले सेमिफाइनलमा हङकङलाई पराजित गरेको थियो, जसको कारणले गर्दा चाहिँ आज यी दुई टोलीले आम्ने सामने गरेका हुन्, जुन चाहिँ उपाधिको लागि। नेपाल र सिङ्गापुर एकै समूहमा रहेको थियो। समूह चरणमा नेपालले सिङ्गापुरलाई 6 विकेटले पराजित गरेको थियो भने गत संस्करणको फाइनल खेलमा मलेसियालाई 221 रनले हराउँदै नेपाल च्याम्पियन बनाएको थियो भने यो पल्ट पनि नेपाली राष्ट्रिय टिमले सिङ्गापुरलाई 2 विकेटले हराउँदै अन्ततः फाइनली च्याम्पियन बनिसकेको छ। दर्शकबिन, यो सँगै अब नेपाली राष्ट्रिय अन्डर 16 टिमले लगातार चौथो पटक इस्ट कपको चाहिँ उपाधि जितेको। दर्शकबिन, अब हाम्रो नेपाली अन्डर 16 का टिमहरू चाहिँ ट्रफीसँगै घर फर्किने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ हाम्रो नेपाली फ्यान्सको लागि र आउँदो दिनमा पक्कै पनि अझ यी खेलाडीहरू चाहिँ निखारिएर भोलि गएर चाहिँ राष्ट्रिय टिमलाई अब्बल रूपमा अगाडि बढाउनेछ भन्ने हामी आशा पनि राख्दछौँ। दर्शकबिन, यो सँगै नेपाली राष्ट्रिय अन्डर 16 टोलीले चाहिँ सबैले चाहिँ एउटा एउटा अवार्ड पाएको छ। यो एकदमै खुसीको कुरा रहेको छ र यो सँगै चौथोपल्टको ट्रफी पनि चुमिसकेको छ र आउँदो दिनहरूमा हामीले हाम्रो नेपाली राष्ट्रिय अन्डर 16 टिमलाई बाँकी खेलहरू जुन जुन खेलहरू छन् त्यसको लागि हामी सबै मिलेर अग्रिम रूपमा शुभकामना दिउँ र पुनः एकपटक नेपाली राष्ट्रिय अन्डर 16 टोलीलाई चाहिँ बधाई कमेन्ट गर्नुहोला तपाईँले पनि भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।